बसेपछि कि त जितिन्छ कि त हारिन्छ। त्यो दिन मेरो दाउ परेन, हारियो, 30,000 रुपियाँ गयो। त्यो पनि तेरो बाउको हारे होइन, मेरो बाउको हारे होइन, त्यही राइफलको हारे थियो नि।
तिमी लोदर बुढा हो क्या? तिमीलाई कहिले दाउ पर्दा नि पर्दैन। यदि मैले भनेको मान्छे हो भने कहिल्यै पनि तिमी जुवा तास खेल्दै नखेल, बुझ्यौ माग्ने बुढा?
अहिले लात्ताले दिएर बारीको पाटामा पुर्याइन्छ अनि थाहा पाउँछ। मलाई जुवा तास नखेल भन्ने त को होस्, त मेरो बाउ होस्, म खेल्छु।
पैसा भए पो खेल्छौ, सुको छैन खल्तीमा।
अहिले हेपेर चाहिँ नभने फेरि पैसा बन्दोबस्त त जहाँबाट पनि गर्न सकिन्छ नि। बरु यहाँ सुन, अब खेल्न बस्दाखेरि चाहिँ म मार्दै जान्छु, जित्दै जान्छु, त चाहिँ हजार हजारको नोट बटार्दै सुरुवालको इजारमा लुकाउँदै, बटार्दै सुरुवालको इजारमा लुकाउँदै गर है।
इजारमा लुकाउने चाहिँ होइन, त्यही इजारमा झुन्डेर मरे हुन्छ, कहिल्यै जित्ने होइन तिमीले। अब यही जुवाकै गफ गरेर बस्ने हो कि भात पनि खाने हो?
पाक्ने पाक भित्र मुइयाले मासु भातको बन्दोबस्त गर्दैछिन् नि।
म हो म।
के मासु भात पाक्ने मुइया?
पाको तिमी बाह्र मासले ठिक्क पारेर राखेछौ, किन नपाक्नु? घरमा अन्डा गेडो छैन, सापट गरेर ल्या पैसा पनि जुवा खेलेर सिद्ध्याएको छ। जबसम्म सामल खोजेर यो घरमा ल्याउँदैनौ तबसम्म यो घरको चुलो बल्दैन।
ठिक छ, केटोले सामलको बन्दोबस्त गर्यो ल, गरिहाल्यो नि बन्दोबस्त। ए मुइया, त्यो राइफलले यता आउँदै रहेछ है, त्यसले आएर तेरो पोइ खोइ भनेर भन्यो भने 5 किलो आर्सा गुम्बा टिपेर बजार बेच्न गएको छन्, तिम्रै पैसा तिर्ने भनेर भन्नु है। है कोही बेला त
माग्ने बुढो खै राइफल पड्काएर
यार्सा गुम्बा टिप्न गएका हिउँ पहिरोले पुरेर चेट।
अनि मेरो 30,000 डुब्यो राइफल पड्काएर।
होइन ब्यारे, तपाईँकै 30,000 रुपियाँ तिर्न गएका छन् तपाईँको घरमा।
ए हो,
हो त नि, अहिले भर्खर राइफल बाबु म कहाँ जानु आएर रहेछ, मैले 30,000 रुपियाँ दाम खान खन्ती गनेर बुझाइदिएँ। साँच्ची त 2,000 रुपियाँ त ब्याज पनि बुझाइदिएँ गौँथली नानी। आज राइफल बाबुसँग बिहा गरेपछि त राइफल नानी।
ए ल राम्रो भएछ, पिरोलिरहनु भएको थियो।
ओहो, राइफल नानीको रूप चाहिँ हो, तिमी जस्तो रूपमतीलाई पाउनु राइफल बाबुको पनि ठुलो भाग्य हो।
हो र?
अनि र चाहिने अनि त्यहाँबाट हेरी कुरो के भनेदेखि राइफल बाबुसँग त सरसापट्टि गरियो, अब उहाँसँग मात्रै कारोबार गर्दाखेरि भोलि समाजले चाहिँ नि पुरुषलाई प्राथमिकता दियो, महिलालाई हेप्यो भनेर भन्ला। त्यही भएर नानीसँग पनि छ भनेदेखि 10,000 रुपियाँ जति सापट्टि पाउन ब्याजै शान्ति हो।
छ नि, किन नहुनु, यस्तो विश्वासी मान्छेलाई दिनै पर्यो नि। ल यहाँ 10,000 रुपियाँ छ। ल
तर छ नि राइफल नानी, यो कुरो चाहिँ गोप्य हुनुपर्छ है, नत्र फेरि तपाईँलाई ब्याज बढ्ता लियो भनेर आफूले पनि पार्न सक्छ क्या। गोप्य गोप्य। नमस्कार राइफल बाबु, के भने पैसा तिरी तिरी तिरी। राइफल नानीलाई अहिले भर्खर 30,000 रुपियाँ दाम खन खन्ती गन्जेर आएको ल हो, पत्याउन्न।
खुसी लाग्यो, तर जुवा तास खेल्ने बानी रहेछ राइफल पड्काएर, विश्वासै लागेन है। एकैछिन है। ए पैसाको कारोबार भएको राइफल पड्काएर
हो।
कस्तो लाग्यो त?
बल्ल विश्वास लाग्यो।
विश्वास र इमान जमान भन्ने कुरो हरिमगा जस्तो पोलेर खाएको छैन नि त। र चाहिँ नि के भनेदेखि बाबु 15,000 जति दामले समस्या परेको थियो, कसरी भन्नु?
किन नभन्नु, मरिजाने जिन्दगी उडिजाने सास के छ र? 15,000 चाहिँ छैन, 5,000 छ, लैजाऊ राइफल पड्काएर। ल यो लगाएर काम चलाउनु, तर जुवा तास चाहिँ नखेल्नु राइफल पड्काएर।
खेल्दिनँ, मैले त क्रिया हालिसकेँ। ल लाग्यो है बाबु, नमस्कार।
ल ल ल,
राइफल बाबु कि जय।
मान्छे चाहिँ यो साह्रै मजाको राइफल पड्काएर।